भयो गाह्रो भयो। अघिसम्म त खुब रमाइलो हुँदै थियो। नमस्ते अनि गुड मर्निङ सबैलाई। यहाँ चाहिँ आज होमस्टेमा बसेको थियौँ अनि बिहान यता जाडो पनि रहेछ अनि तातो पानी खाँदैछौँ। रमाइलो भयो। अब हिजो रातभरि नाचगान भयो अनि सुत्यौँ, रमाइलो गरेर सुत्यौँ। एकदम सुताइ पनि एकदम राम्रै भयो, तातो भयो। अब अहिले चाहिँ हामी सकेछौँ भने अब चाहिँ यो दोस्रो दिनमा चाहिँ हामी मैयुङको त्यो डाँडैमै पुग्ने प्लान चाहिँ गरेको छौँ। खाजा खायौँ अनि हामी चाहिँ अब माथि यहाँसम्म आइपुगेको मान्छे डाँडैसम्म गइदिउँ न त भनेर चाहिँ हामी चाहिँ डाँडामा हिँड्दैछौँ, डाँडासम्म जाँदैछौँ। गुराँसको फेद मुनि नाको छाया जहाँ गए किन लाग्छ मलाई तिम्रै माया।
सम्झना
हामी यहाँ गुराँस फुल्ने ठाउँमा आइपुगेका छौँ। गुराँस नै फुल्छ यहाँ सबै, तर हिजो अस्तिको असिनाले चाहिँ सबै फुलहरू चाहिँ झारिदिइसकेको रहेछ र त्यति राम्रोसँगले देखिएको पनि छैन। अझै हामी चाहिँ उता डाँडामा जाँदैछौँ, अझै माथि डाँडा टपमा पुगेर आउने हो होइन कि के हो केटा हो होइन?
हो, एकदम रमाइलो हुन्छ, घुम्न आउनु होला तपाईँहरू पनि।
तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो मैयुङमा चाहिँ राताम्मे गुराँस फुलेको छ। तर हामी चाहिँ अझै टपमा जाने कोसिस गर्दैछौँ। अब यहाँ हेर्नु है बोट गुराँस। लु भन्नुहोस्, तपाईँहरू कहाँबाट आउनुभएको?
हामी त टेम्के मैयुङ गाउँपालिकाबाट आएको।
टेम्के मैयुङ गाउँपालिका कति नम्बर वार्ड?
2 वादुम्ला।
अनि पदुम्ला?
हजुर।
ए
तपाईँहरू पनि टेम्के मैयुङ होइन?
हाम्रो चाहिँ 1 नम्बर पर्छ, रिमचिम।
कता हो?
जङ्गलकै जङ्गलको बाटो जाँदैछौँ अगाडि। ओहो,
हेलो।
यहाँ त कस्तो हुँदैछ केटा हो? बवाल इन्जोय। ठिक छ। यो चाहिँ यहाँ तल रहेको चाहिँ हाँसपोखरी हो होइन। हाँसपोखरी चाहिँ यसरी मजाले बिच वरिपरि डाँडै डाँडा भएर चाहिँ तल छ।
तल हाँस एउटा।
तल एउटा सेतो हाँस देखिरहेको छ है। अनि यहाँबाट चाहिँ यता जाँदाखेरि चाहिँ यहाँ गुराँसै गुराँस छ। अनि यता यसरी हेर्दाखेरि चाहिँ माथि नागी जस्तो देखिन्छ पुरै। यता चाहिँ पुरा है फेरि क्याम्पिङ गरेर पनि बस्न सकिने रहेछ। यहाँ क्याम्पिङै क्याम्पिङ छ, ओ भाँडाकुँडा पनि छ होइन। अनि सोलर प्यानल जताततै रमाइलो छ ठाउँ जे होस्। अब चाहिँ हामी यहाँबाट चाहिँ कहाँ गोट स्टे, हामी गोट स्टे जाँदैछौँ। अब गोट स्टे ऊ माथि छ, ऊ माथि त्यो डिलभन्दा माथितिर छ।
कहाँ पुगेर आउनुभयो?
हामी तपाईँको साउनेको टुप्पीसम्म।
गोठ साउनेको टुप्पीसँग कति घन्टा लाग्दो रहेछ?
हजुर, 2 घन्टा।
आमामा हो, कति बजी हिँड्नु भयो बिहान?
हजुर, हामी बिहान 6 बजीतिर
ए, हामी पुगेर आइन्छ।
आइछ ढुक्कले।
ल
मौसमले एकदम साथ दिइरहेको छ।
अँ
यात्रा सफल रहोस् हजुरहरूको।
ल, धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद है। हामी चाहिँ ऊ त्यो पारीको डाँडा टुप्पीमा पुग्नलाई खोज्दैछौँ। त्यो टुप्पी चाहिँ हामी आज जसरी भए पनि पुग्ने नै कोसिस गरेका छौँ। हामी चाहिँ अहिले एकदमै यहाँ माथि आएको छौँ। एकदमै माथि आउँदा चाहिँ यस्तो राम्रो राम्रो हिमाल देख्यो कि यहाँ विभिन्न हिमालहरू देखिरहेको छ। सगरमाथा, चोयु हिमालहरू देखिँदो रहेछ यहाँबाट। एकदमै मनोरञ्जन दृश्य छ, एकदमै रमाइलो। त्यही पनि एकदमै राम्रो राम्रो भ्यू देखिरहेछ है। हामी चाहिँ यहाँ फेरि तल झरेर तलबाट चाहिँ फेरि माथि चुचुरोमै जानलाई खोजिरहेको छौँ। अब केटाहरू छिटो छिटो हिँडौँ त, अहिले फेरि धुम्मिन्छ र केही देखिँदैन। डाँडा डाँडा हामी हिँड्दैछौँ। ओ डाँडा, मैयुङको डाँडा, यस्तो रमाइलो छ। डाँडामा हिँड्न एकदम रमाइलो हुँदैछ है। डाँडै डाँडा, चौरै चौर। ल म चाहिँ यहाँ सबभन्दा माथि हाइटमा आएको छु। मेरो रहर पनि पुरा भयो। एकदमै हाइटमा छ, एकदम यहाँनिर कुहिरो पनि आउँदैछ, सुरु हुँदैछ। अब यता आइपुगेको छ। यस्तो रमाइलो ठाउँ छ यहाँ। डाँडा वरिपरि डाँडा देखिन्छ। यो मैयुङको सबैभन्दा हाइट, यो टप, एकदमै टप यहाँ आइपुगेको छु। खुसी लाग्यो। पहिलादेखि आउनुपर्ने मेरो रहर थियो है, त्यो रहर अब आज मैले पुरा गरेँ। त देवी देउता के सबैले रक्षा गरून् है। ओ खुसी लाग्यो, खुसी लाग्यो। मैयुङको टप, एकदमै टप हाईबाट चाहिँ हामी यहाँ बोलिरहेछौँ। हामी चाहिँ रिम्चिमबाट धोत्रेसम्म बाइक ल्यायौँ, अनि धोत्रेबाट मन्दुमको बाटो हुँदै होइन, मन्दुमको बाटो हुँदै हामी चाहिँ यहाँ मैयुङको डाँडासम्म आइपुगेका छौँ। हिजो चाहिँ हामी यता यो डाँडामा आइपुग्न सकेनौँ, अनि आज चाहिँ हामी बिहानै आएको। अनि यताउता फोटोसोटो खिच्दा भिडियो खिच्दा अब हामीलाई अलिकति लेट पनि भयो होइन। अनि हामी चाहिँ त्यहाँनिर हिजो उसकोमा होमस्टे, त्यहाँ तल होमस्टे, अब यता गोट स्टे पनि थियो, हामी चाहिँ होमस्टेमा बस्यौँ। अनि बसेर त्यहाँ चाहिँ बिहानै हामीले खाजा नास्ता गरेर हामी यता आएको होइन।
हजुर, एकदम
कस्तो हुँदैछ?
रमाइलो
रमाइलो।
रमाइलो छ, रमाइलो छ है।
रमाइलो।
यदि तपाईँहरू यो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोला। अब हामीसँगै रहनुहोला। हामी यस्ता यस्तै नयाँ नयाँ कन्टेन्टका भिडियोहरू ल्याउँछौँ होइन। अनि त्यसपछि तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
सिकारीले मार्यो नि कस्तुरी एकचोटि नि, सम्झेन निष्ठुरी हावा सरर, मैयुङको डाँडामा हावा सरर, जता छ निर्माया उतै नजर। कुन हावाले खबरै सुनाउला मेरो यादले, कुनै दिन रुवाउला हावा सरर,
मैयुङको डाँडामा
हावा सरर, जता छ निर्माया उतै नजर।
केटाहरू रमाइलो लागेछ, केटाहरूलाई खुसी लागेछ। नाच्दै नाच्दै फर्किँदैछौँ है हामी। ए ए बाछो
घोडाको बच्चाको कपाल जस्तै कस्तो आउनु मान्ने रहेछ ल।
ल
ओए ओए ओए
काटिदिएको रहेछ कपाल।
काटेर छोरी मान्छे।
ओए ओए
टोक्छ नि।
टोक्लाई।
वाउ कपाल काटिदिएको रहेछ।
ओए औ चाहिँ भाग्यो।
जीवन शान्त
हो,
जीवन साङ्गे।
यस्तो दामी रहेछ, तर यहाँ दाई हुनुहुन्न रहेछ। दाई हुनु। मुन्धुम पदमार्ग कस्तो हुँदैछ? मुन्धुम पदमार्गको यात्रा राम्रो बाटो बनाएको रहेछ यता त। फेरि जङ्गलै जङ्गलको फेदबाट हिँड्दैछौँ हामी चाहिँ, फर्किँदैछौँ है, फर्किँदैछौँ। पाखैभरि गाईबस्तुहरू चरिरहेछन्। यता चाहिँ गाईबस्तुहरू चरेको हेर्दै हेर्दै हिँड्न चाहिँ रमाइलो पनि लाग्दो रहेछ क्या, एकदमै रमाइलो पनि हुँदो रहेछ। एकैछिनमा झ्यापचुपै यो कुहिरोले छोपो है, अनि हावा पनि चिसो हावा हान्दैछ। यस्तो हुर्रिएर आउँदो रहेछ नि कुहिरो। के हो?
चस्मिस चस्मिस।
को हो फेरि? कता हो?
गाह्रो भयो भनेर माया गर्दै लाँदैछु। गर्छु गाह्रो भयो।
हो।
तातो हुन्छ। ए तातो हुन्छ। के देखिन्छ त? मान्छे देखिँदैन त हौ। अनि
आयो आयो, पानी पर्यो, पानी पर्यो, एकदमै रमाइलो भयो हजुर।
पानी पर्यो, कतिको रमाइलो भयो। कहाँबाट आउनुभयो
हामी उता के प्लस गढीबाट हो।
हजुर? लो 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 नि ल त्यो सानो बच्चालाई पनि जाडो भइसक्यो। पानी त बेजोडै पर्यो त हौ। आमा केटाहरू पानीमा भिजिन थाल्यो है। यस्तो चिसो पानी छ फेरि। हट, गाह्रो छ गाह्रो, पानी एकदमै पर्न थाल्यो। अब यो पनि ल्याइएन, छाता साता पनि ल्याइएन, न प्लास्टिक नै ल्याइयो। बिजोग पो होला जस्तो छ त हौ हाम्रो त, बिजोग रमाइलो होला जस्तो छ।
साइड लागेर बस्न हो यसरी।
पानीले लास्टै भिज्यो है। अगाडि एउटा फेरि मैचा पानी भिजी भिजी आमा।
त्यहाँदेखि के हो छिर्ने ठाउँहरू?
ओ my God,
हो त्यो ठिक छ तँलाई। ल
यसरी जाउँ अब।
हाम्रो चाहिँ यस्तो हुँदैछ है है, कस्तो आउँदैछ
एकछिन न यहाँ दुलोमा म हेरौँ भनेर।
खै त। ए ओहो, ऱ्याङ्कको टोडेर हामी चाहिँ हिँड्दैछौँ है पुरै।
हेलो,
दुःख भयो, गाह्रो भयो। अघिसम्म त खुब रमाइलो हुँदै थियो, अहिले चाहिँ बाइकको ऱ्याङ्कको टोडेर हिँड्दैछौँ मान्छेहरू त्यता।
यहाँ बिसाउँ हामी पनि है। हट,
जाउँ है बिस्तारो,
जाउँ न त।
लडिएला है।
चप्पल नआएर मैले ठिक गरेछु कि गरिनँ छु त।
हो हो, पानी पर्यो, पानी परेर एकदमै बिजोग भयो। अहिले त कस्तो रमाइलो डाँडाहरू देखिँदै थियो, अहिले त पानीले साह्रो बिजोग रमाइलो भयो त हाम्रो त।
खालको झार्दो रहेछ नि झोलाहरू।
निसु मजा आउँदैछ। ओहो,
परे मजा भइरहेछ होइन।
यस्तो मजा त कहिले पनि भएको छैन। ऱ्याङ्कोट बोक्यो तिनजनाले। ओइ निसु कता छ? निसु खोइ? निसु डार्लिङ।
मेरो खुट्टा बाहेक अरू केही चल्दैछैन।
रमाइलो हुँदैछ निसु, निसु, ए निसु, निसु। बिजोग रमाइलो हुँदैछ। हामी पनि हिँड्दैछौँ। अगाडि मान्छे सबै भिजेर लोत्छ है, हामी पनि पुरा लोतै छौँ। हाम्रो पारा यस्तो छ। मैले ऱ्याङ्कोट चाहिँ कहाँबाट बोकेर ल्याएको छु भन्ने कुरो चाहिँ बल्ल अहिले आएर थाहा हुँदैछ कि यस्तै हुन्छ होला भनेर ल्याएको। हान्दैछ है, हान्दैछ गुडुडु।
तल रहेछ नि है, अब त आइपुग्नु लागेछ होइन। ल अब सबै घुम्न जानेहरूलाई चाहिँ बिजोग रमाइलो हुँदैछ है। अब हामी आइपुग्न लाग्यौँ। ऊ त्यहाँ तल एउटा होमस्टे छ, त्यो होमस्टेमा चाहिँ पुगेपछि चाहिँ एकछिन त्यहाँ बिसाएर आगो सागो ताप्नु दियो भने आगो ताप्ने हो, नभए त ज्यान कठाङ्ग्रिएर होला जस्तो छ है।
दामी देखियो देखिने चाहिँ है। लु अहिले होस् न, जाउँ तलै जाउँ।
एउटा अगाडि एउटा सानो नानी पनि छ है। त्यो नानीको चाहिँ साह्रो बिजोग हो, पानीले भिजेर उस्तै ओढ्ने पनि छैन, निदाइरहेछ, गाह्रो हुन्छ होला त्यो बच्चालाई त है।
निदाइरहेको छ।
दामी देखियो अहिले आएर फेरि।
ए
बिजोग रमाइलो हुँदैछ, बिजोग रमाइलो हुँदैछ हाम्रो। निसु, निसु भाइ, ओ निसु भाइ, जाडो।
तर्सेलाई।
यो बाइक लानुपर्ने छ अब ओह्रालो, यस्तै छ।
ओ हाम्रो चाहिँ है लास्टै अफ रोड बाटो लास्टै गाह्रो छ, पानी परेर चाहिँ झन्, नत्र ठिकै थियो।
गाह्रो छ है, गाह्रो।
अहिले चाहिँ पानी परेर ओभरै चिप्लिरहेछ।
बाटो त यति कडा छ नि, बाटो पुरा बाइकै चिप्लिन्छ अगाडि। अगाडि
बाटो कडाइ हो, राम्रै छ बाटो, तर पानी परेकोले चाहिँ अलिक खत्तम भएछ क्या। बिस्तारै
ल है बरु, ल है बरु, ल ल
ल है ल है ल है ल है ए ल है
खुस्किन आँटेको होला बाबा। ल है, आइपुग्यो है।
ल।
गर्दैछन् एउटा।